नमस्कार, दीप टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। विगतका दिन झैँ आज पनि हामीहरू उपस्थित भइसकेका छौँ कोरोना अपडेट कार्यक्रम लिएर। नेपालमा आज लकडाउनको 26औं दिनसम्म आइपुग्दाखेरि हामीहरूले सरकारले भनेको जुन कुराहरूलाई पालना गर्दै आजसम्म 26औं दिनसम्म आइपुगेका छौँ। अब कति समय लकडाउन अवधिमा बस्नुपर्ने हो यो त थाहा छैन, तर हामीले अन्दाज लगाउन सक्छौँ लकडाउन अझै थपिन सक्छ कि भन्ने एउटा आँकडा पनि गर्न सक्छौँ। किनभने विश्वमा नै एउटा यसले आफ्नो यस्तो प्रभाव जमाउन सकिरहेको छ। कोरोना भाइरसले विश्वलाई नै आतङ्कित मचाइरहेको बेलामा सारा विश्वलाई यसले आफ्नो आतङ्कित पारिरहेको अवस्थामा हाम्रो देशमा पनि यसले दिन प्रतिदिन आफ्नो सङ्क्रमणको सङ्ख्यामा वृद्धि गर्दै लगिरहेको छ। हिजोसम्मको र आजको तथ्याङ्कलाई हेर्ने हो भने हिजोको दिनमा मात्रै 14 जनाको थप सङ्क्रमणको सङ्ख्या पुष्टि भएसँगै नेपालमा पनि 30 जना कोरोना सङ्क्रमणको लक्षण देखा परिसकेका छन् भने 2 जना उपचारपछि घर फर्किसक्नु भएको छ। माघ 10 गते सुरुको दिन देखिएको कोरोना सङ्क्रमण आज 3 महिनाको अवधिमा आउँदासम्म 30 जनालाई सङ्क्रमण बनाइसकेको छ। हाम्रो देशमा त 30 जनालाई सङ्क्रमण बनाइसक्यो, सारा विश्वलाई कुन देशलाई यसले कस्तो सङ्क्रमण बनायो, कुन देशमा यसले आफ्नो प्रभाव कस्तो पार्यो भनेर हाम्रो यो नियमित कार्यक्रम कोरोना अपडेट लिएर हामी आज पनि उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला चर्चा गर्न चाहे मैले विश्वमा यसले अहिलेसम्म कति मानिसलाई यसले आफ्नो प्रभाव देखाउन सक्यो, प्रभाव पार्न सक्यो भन्ने तर्फबाट विश्वभरिमा करिब 210 वटामा फैलिएको यो कोरोना भाइरस, 210 वटामा फैलिएको यो कोरोना भाइरसले अहिलेको यो न्युज बनाउने बेलासम्मको ताजा अवस्थालाई हेर्ने हो भने 22,61,397 जनाभन्दा बढी, 22,61,397 जनाभन्दा बढीलाई यसले आफ्नो प्रभाव पारिसकेको छ अथवा सङ्क्रमणको पुष्टि भएको छ भने 1,54,726 जना, 1,54,726 जनाभन्दा बढी यस रोगबाट मृत्यु भइसकेका छन्। त्यस्तै गरी सन्चो हुनेको सङ्ख्या रहेको छ 5,79,187 जना, 5,79,187 जनाभन्दा बढी यस रोगबाट उपचार पश्चात नयाँ जीवन पुनर्जन्म पाएर घर फर्किसकेका छन्। यो त थियो सारा विश्वलाई यसले कस्तो प्रभाव पार्यो भन्ने आँकडा एवं तथ्याङ्कको बारेमा। विश्वको बारेमा यो जानकारी पाएसँगै अब हामी कुन देशलाई यसले कस्तो प्रभाव पार्यो भन्नेतर्फ अब जान चाहन्छौँ। अब त्यस्तै गरी अब हामी देशको कुरा गर्न चाह्यौँ। संयुक्त राज्य अमेरिकामा यसले अहिलेसम्मकै एकदम आफ्नो प्रभावलाई उच्च पारेको छ भने अमेरिकामा यसले आफ्नो प्रभाव एकदमै धेरै जुन अपेक्षित थियो त्योभन्दा नि बढी यसले प्रभाव पारेको देखिएको छ भने हालसम्म अमेरिकामा मात्रै 7,10,272 जना, 7,72,210 जना यस रोगको सङ्क्रमण देखिएका छन् भने 37,175 जना, 37,175 जनाभन्दा बढी यस रोगबाट मृत्यु भइसकेका छन्। त्यस्तै गरी 63,510 जना उपचारपछि आफ्नो घर पुगेका छन्, जसले कोरोनालाई जितेर आफ्नो घरमा पुगेका छन्। अहिले गएको समयमा नै 537 जना नयाँ केस थपिएको छ अमेरिकामा। गएको अहिले केही घन्टाको यो अपडेट लिँदासम्म 537 जना थपिसके। त्यस्तै गरी मैले स्पेनको कुरा गर्न चाहेँ। स्पेनमा अहिलेसम्म 1,90,839 जना यस रोगबाट सङ्क्रमित भएका छन् भने 20,000 भन्दा बढी यस रोगका अथवा यस रोगबाट मृत्यु भएका छन्। 74,797 जनाभन्दा बढी यस रोगबाट जितेर आफ्नो घरतर्फ फर्किएका छन्। त्यस्तै इटालीको कुरा गर्न चाहेँ मैले, इटालीमा अहिलेसम्म 1,72,434 जना यस रोगबाट सङ्क्रमित देखा परेका छन् भने 22,745 जनाभन्दा बढी यस रोगका लाई जित्न नसकेर आफूहरू मृत्युको मुखमा पुगेका छन्। त्यस्तै 34,420 जनाभन्दा बढी यस रोगबाट निको भएर उपचारपछि घर फर्किएका छन्। त्यस्तै गरी मैले युकेको कुरा गर्न चाहेँ। युकेमा अहिलेसम्म 1,08,692 जनाभन्दा बढीमा यस रोगको सङ्क्रमण देखा परेको छ भने 14,576 भन्दा बढी मानिसहरूलाई यसले मृत्यु बनाइसकेको छ भने चाइनाको कुरा गर्न चाहेँ मैले। चाइनामा अहिलेसम्म 82,719 जना भन्दा बढी यस रोगका सङ्क्रमण देखा परेका छन् भने नयाँ केस हिजो र आजसम्ममा मात्रै 27वटा नयाँ यस्तो केस थपिसकेका छन्, जसकारण 4632 जना अहिलेसम्ममा 4632 जना यस रोगबाट मृत्यु भइसकेका छन् भने 77,029 जना उपचारपछि स्वस्थ भएर घर फर्किएका छन्। त्यस्तै गरी मैले अब केही खाडी मुलुकहरूका कुरा गर्न चाहेँ, जहाँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू श्रमका लागि भनेर खाडी मुलुकहरूमा धेरै हुनुहुन्छ। मैले आज खाडी मुलुकहरूमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कुन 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 देशमा कति हुनुहुन्छ भनेर एउटा आँकडा निकालेको छु, जसमा अहिलेसम्म खाडी मुलुकको पहिला अपडेट गरौँ, त्यसपछि यो कुरामा म चर्चा गर्नेछु। खाडी मुलुकको युएईको कुरा गर्न चाहेँ मैले। युएईमा अहिलेसम्म 6302 जना सङ्क्रमण देखिएका छन् भने 37 जना यसबाट मृत्यु भइसकेका छन् भने 1188 जना भन्दा बढी उपचारपछि घर फर्किएका छन्। त्यस्तै गरी साउदी अरबको कुरा गर्न चाहेँ मैले। साउदी अरबको कुरा गर्नुभन्दा पहिला मैले कतारको कुरा गर्न चाहेँ। कतारमा अहिलेसम्म 4663 जना यस रोगका सङ्क्रमण देखा परेका छन् भने 7 जनाले आफ्नो रोगसँग लड्न नसकेर मृत्यु भइसकेका छन् भने 464 जना भन्दा बढी उपचारपछि घर फर्किसकेका छन्। त्यस्तै गरी मैले अब कुरा गर्न चाहेँ, अघि मैले भन्दै थिएँ साउदीको कुरा गर्न भनिदिइरहेको थिएँ, त्यसकारण मैले साउदीको आँकडा लिन चाहेँ। मैले साउदी अरबमा अहिलेसम्म 7142 जनाको यस रोगबाट सङ्क्रमणको पुष्टि भएको छ भने 87 जनाको मृत्यु भएको छ र त्यस्तै गरी 1050 जना भन्दा बढी उपचारपछि निको भइसक्नु भएको छ। त्यस्तै मैले कुवेतको कुरा गर्न चाहेँ। कुवेतमा अहिलेसम्म 1751 जनामा त्यस्तो कोरोना सङ्क्रमणको लक्षण देखा परेको छ भने 6 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 280 जना उपचारपछि निको भइसक्नु भएको छ। त्यस्तै गरी मैले कुरा गर्न चाहेँ ओमनको कुरा गर्न चाहेँ मैले। ओमनमा अहिलेसम्म 1180 जना यस रोगका लक्षणहरू देखा परेका छन् भने 6 जनाको मृत्यु भइसकेको छ भने 176 जना भन्दा बढी उपचारपछि निको भइसक्नु भएको छ। मैले यो खाडी मुलुकमा कुन देशमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू श्रमका लागि जानुभएको छ, कुन देशमा कति हाम्रा नेपाली दाजुभाइहरू हुनुहुँदो रहेछ त भनेर एउटा आँकडा निकालेको छु। मैले यो भन्न चाहेँ। युएईमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू 2,50,000 जना हुनुहुँदो रहेछ युएईमा, जसमध्ये कोरोना सङ्क्रमणको सङ्ख्या 18 जना नेपालीहरूलाई युएईमा कोरोना सङ्क्रमण भएको छ र 4 जनाको उपचारपछि निको पनि भइसकेको छ भने एकजनाले मृत्युलाई जित्न नसक्नु भएको कारणले उहाँको मृत्यु भएको छ। कोरोना भाइरसलाई जित्न सक्नु भएन उहाँ एकजनाले। त्यस्तै गरी साउदी अरबमा 3,50,000 हाम्रा युवाहरू अथवा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ भने 4 जनालाई यस रोगको सङ्क्रमण देखिएको छ साउदी अरबमा भने 3 जनाको उपचार भइसकेको छ, अर्थात् उपचारपछि निको भएर आफ्नो ठाउँमा फर्किसक्नु भएको छ अथवा आफ्नो कार्यहरूमा लागिसक्नु भएको छ। त्यस्तै बहराइनमा 30,000 नेपाली दाजुभाइहरू रहनुभएको छ भने 49 जना बहराइनमा अहिलेसम्म 49 जना खाडी मुलुकमा सबैभन्दा बढी नेपाली दाजुभाइलाई कोरोना सङ्क्रमण भएको छ भने त्यो बहराइनमा छ। त्यहाँ 49 जना नेपाली दाजुभाइहरूलाई कोरोना लागेको छ र 4 जना उपचारपछि निको पनि भइसक्नु भएको छ। त्यस्तै कुवेतको कुरा गर्न चाहिँ कुवेतमा अहिलेसम्मको आँकडालाई हेर्ने भने 80,000 भन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू श्रमका लागि कुवेत पुग्नु भएको छ, जसमध्ये 15 जनालाई कोरोना सङ्क्रमणको पुष्टि भएको छ भने मलेसियामा अहिलेसम्म 3,25,000 नेपालीहरू रहनु भएको छ। मलेसियामा नेपालबाट जानुभएका दाजुभाइ दिदीबहिनीहरू 3,25,000 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ मलेसियामा भने कोरोना रोगबाट एकजनालाई सङ्क्रमण देखिएको छ अहिलेसम्म र एकजना उहाँ पनि निको भएर आफ्नो दैनिकीमा फर्किसक्नु भएको छ। त्यस्तै कतारमा 3,51,000 भन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। त्यस्तै ओमानमा 15,000 भन्दा बढी दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ। यसबाट के पुष्टि हुन्छ भने खाडी र खाडी मुलुकमा जानुभएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, खाडी मुलुकमा लगभग लगभग 15 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ जो यस बेला रोजगारको अति जोखिममा पर्नुभएको छ। उहाँहरू कम्पनीहरू बन्द छन्, कुनैलाई कम्पनीबाट निकालिदिएका छन्। कम्पनीहरू बन्द भएको अवस्थाले गर्दा 15 लाखको रोजगार गुम्ने अवस्थामा पुगिसकेको छ। यसबारेमा सरकारको ध्यान अवश्य पनि जानेछ र हामीले यसै कार्यक्रम मार्फत पनि सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ, किनभने 15 लाख नेपाली दाजुभाइको रोजगार गुम्नु भनेको यो हामी सबैको लागि एउटा पीडाको क्षण हो। त्यसकारणले यसमा सरकारले कस्तो कदम चालिदियो भने उहाँहरूलाई सहज हुने थियो, उहाँहरूको अवस्था के छ कस्तो छ भनेर हरेक राष्ट्रको दूतावासहरू मार्फत यो सन्देश पुर्याउन चाह्यौँ हामीले। यो त थियो हाम्रो नेपालीहरू खाडी मुलुकमा कस्तो अवस्थामा हुनुहुन्छ अहिलेसम्म। हामीलाई विभिन्न खाडी मुलुकका देशहरूबाट सामाजिक सञ्जाल मार्फत, टेलिफोन मार्फत सूचनाहरू पनि आइरहेका छन्। केही गर्न भनिदिनु पर्यो तपाईँहरूको टेलिभिजन मार्फत, केही सन्देश प्रवाह गरिदिनु पर्यो, हामीलाई गाह्रो भयो, हामीहरूले कामबाट निकालिनु परेको पीडा छ हामीमा, यस्तो छ भनेर हामीलाई धेरै जनगुनासोहरू पनि आइरहेका छन्। तपाईँहरूको जनगुनासोहरूले हामीले सम्बन्धित निकायसम्म पुर्याउने ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। कोसिस गर्दछौँ कि तपाईँहरूले जुन जुन गुनासोहरू हामीलाई विश्वास गरेर भन्नुभएको छ, जित्नुभएको छ, त्यो विश्वासलाई हामी सम्मानका साथ सम्बन्धित निकायमा तपाईँहरूको गुनासोहरूको बारेमा हामी अपडेट पनि गराइरहेका छौँ सम्बन्धित निकायलाई। यो त थियो खाडी मुलुक तथा विश्वमा कुन कुन देशमा यसले कस्तो प्रभाव पार्यो भन्ने तर्फ। अब म छिमेकी देश भारत, किनभने हामी अहिले सबैभन्दा बढी कोरोनाको डर त्रासमा बाँचिरहेका छौँ भने भारतको कारणले पनि अलि बढी नै हामीलाई त्रास भइरहेको छ। किनभने हाम्रो छिमेकी देश भारतमा अहिले कोरोना यति तीव्र गतिमा फैलिएको छ भन्ने कुरा यहाँहरू सबैलाई अवगतै छ। भारतमा मात्रै अहिलेसम्म 14,425 जना भन्दा बढी यस रोगबाट सङ्क्रमित भएका छन्। 14,425 जना भन्दा बढी अहिले यस रोगबाट सङ्क्रमित भएका छन्, जसमध्ये 488 जना भन्दा बढी यस रोगबाट मृत्यु भइसकेका छन्। 488 जना भन्दा बढी मृत्यु पनि भइसकेका छन् भने 2045 जना भन्दा बढी उपचारपछि सम्भवतः घर फर्किसकेका छन्। भारतमा पनि सबैभन्दा कोरोनाको जोखिम भनेको अहिले महाराष्ट्रमा परेको छ। महाराष्ट्रमा यति धेरै कोरोना सङ्क्रमितको सङ्ख्या बढेको छ। भारतले पनि लकडाउन जारी गरेको छ, लकडाउनकै अवस्थामा छ। भारत पनि लकडाउनकै अवस्थामा रहेको कारणले भारतसँग जोडिएका हाम्रा खुल्ला सिमानाका कारणले पनि हामीलाई कतिपय सिमानामा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू अझै पनि त्रसित हुनुहुन्छ। जो सिमानाका नजिक नजिक आसपासमा घरहरू भएकाहरूमा त्रसित छाएको छ। कतै कोरोना सङ्क्रमित यो खुल्ला सिमानाको कारण भागेर आउने त होइन, बस्तीमा पस्ने त होइन भन्ने धेरैको जनगुनासो र डर पनि एउटा सिर्जना भएको छ। अब हाम्रा तर्फबाट, राज्यको तर्फबाट सुरक्षाकर्मीहरूले सुरक्षा पनि प्रदान गरिरहनु भएको छ। सकेसम्म त्यस्तो नहोला। र अब हाम्रो देश आफ्नै देशको बारेमा कुरा गर्न चाहेँ मैले, किनभने हाम्रो देशमा पनि अहिलेसम्म 30 जनाको कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने हिजो मात्रै 14 जनाको पुष्टि हुँदाखेरि 10 जना भारतीय नागरिकै हुनुहुन्छ। उहाँहरू भारतबाट नै आउनुभएको र मस्जिदबाट उहाँहरूलाई समातिएर टेस्ट गरिएको भन्ने खबर हामीले पायौँ हिजो। किनभने भारतबाटै आउनुभएको नागरिकहरूलाई उहाँको अहिले कोशी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ, विराटनगरमा उपचार भइरहेको छ उहाँहरूको। अहिलेसम्म नेपालको 77 जिल्लामध्ये अहिलेसम्म नेपालमा 8वटा जिल्लामा कोरोना भाइरसको लक्षणहरू पुष्टि भएका छन्, लक्षणहरू देखा परेका छन्। जसमध्ये सबैभन्दा बढी उदयपुर जिल्लामा 10 जना कोरोना सङ्क्रमणको लक्षण देखा परेका छन् भने काठमाडौँ दोस्रो स्थानमा छ। काठमाडौँमा त्यसपछि कैलालीमा 4 जना सङ्क्रमण छन् भने पर्सामा 3 जना, बागलुङमा 2 जना र शुक्रबार मात्रै हिजो मात्रै चितवनमा 2 जना फेला परेका छन् र रौतहट र कञ्चनपुरमा एक एक जना कोरोना सङ्क्रमण फेला परेका छन् र अहिलेसम्म 8वटा जिल्लामा कोरोना भाइरसले हाम्रो देशलाई प्रभाव पारेको छ। यो त थियो नेपालमा कोरोना भाइरस कतिौँ जिल्लामा, कतिवटा जिल्लामा यसले आफ्नो प्रभाव पार्यो भन्नेतर्फ। अब हामीले हिजोका विषयहरूलाई पनि आज केही कुराहरू जोड्ने अवसर ठानेका छौँ। किनभने हिजो हाम्रो टेलिभिजनको माध्यमबाट हामीले हिजो देखाएका थियौँ विभिन्न नागरिकहरू, विभिन्न दाजुभाइ दिदीबहिनीहरू जो आफ्नो यात्राको लागि आफ्नो गन्तव्यतर्फ, आफ्नो घरतर्फ हिँडिरहनु भएको थियो, सामानहरू बोकेर यो वैशाखको महिनामा खुल्ला यस्तो गर्मीको मौसममा जसरी उहाँहरू आफ्नो गन्तव्यमा हिँडिरहनु भएको थियो र सरकारले उहाँहरूलाई सहयोग गरेन भनेर जुन हामीले सम्प्रेषण गराइरहेका थियौँ समाचारहरू, उहाँहरूलाई उचित गन्तव्यतर्फ स्रोत र साधनको पहिचान गरेर उहाँहरूलाई आफ्नो जन्म घरतर्फ पठाउनु पर्छ भनेर हामीले हिजो आवाज निकालेका थियौँ र त्यही आवाजलाई सुनेर सरकारले प्रदेश नम्बर 5 सरकारले चाहिँ प्रदेश नम्बर 5 सरकारले बन्दाबन्दीको समयमा पैदल घर जान हिँडेका नागरिकलाई गन्तव्यसम्म पुर्याउने भएको छ। लकडाउनको समयमा नागरिकका आवजावतले कोरोना भाइरसको जोखिम बढेपछि सरकारले विभिन्न स्थानबाट आउनेलाई खानपानसहित घरसम्म पुग्ने व्यवस्था गरेको छ। पूर्व पश्चिम राजमार्गमा काठमाडौँ, धादिङ, चितवन लगायत जिल्लाबाट आउने मजदुर, विद्यार्थी र सर्वसाधारणले दिनदिनै बढ्दै गएपछि प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरी पैदल यात्रु व्यवस्थापनको काम थालेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले हामीलाई जानकारी दिनुभयो। प्रदेशका नाकाहरूमा रहेका स्थानीय तहले आफ्ना सीमामा आएका पैदल यात्रीलाई प्रहरी प्रशासनको समन्वयमा स्थानीय क्वारेन्टाइनमा लगेर स्वास्थ्य जाँच गर्ने र गन्तव्यसम्म पुग्ने व्यवस्था मिलाउनु भएको भनेर केसीले बताउनुभयो। सोका लागि प्रदेश नम्बर 5 सरकारले प्रदेशका 109वटै स्थानीय तहलाई रु 10 लाखदेखि 25 लाखसम्म विशेष अनुदान समेत दिएको बताइएको छ। यो हाम्रो लागि एकदम सुखद पक्ष हो, किनभने कोही पनि नेपाली दाजुभाइहरू बीच बाटोमा अल्पत्र पर्नु हुँदैन। उहाँहरूको सुरक्षित हिसाबले उहाँहरूको स्वास्थ्यको स्थितिलाई मध्यनजर गर्दै उहाँहरूलाई सुरक्षित वासस्थानसम्म पुर्याउनु पर्छ। यो हामी सबैको दायित्व हो र यसमा सरकारले गर्नेछ पनि भनेर हामी आशावादी गर्छौँ, आशावादी पनि हुन्छौँ, किनभने यो सरकारले नगरे कसले गर्ने। र त्यस्तै गरी मैले अर्को पनि काठमाडौँबाट जुन पैदल यात्रीहरू जसरी हिँडेर आफ्नो गन्तव्यमा पुगिरहेका छन्, धादिङको इच्छा कामना गाउँपालिकाबाट मा चाहिँ उहाँहरू सबैलाई रोकेर त्यहाँबाट सुरक्षित रूपमा गाडीमा व्यवस्थापन गरेर त्यहाँबाट कोही पनि पैदल यात्रीहरू हिँडेर जान नपरोस् भनेर त्यहाँका स्थानीय सरकारले इच्छाकामना गाउँपालिकाका स्थानीय पदाधिकारीहरूले सुरक्षित तौरबाट बाटो सडकमा हिँडिरहेका गाडीहरूलाई रोकेर उहाँहरूलाई सुरक्षित गन्तव्यसम्म पुर्याइदिनु भएको छ। यो पनि एकदम सुखद पक्ष रहेको छ। र अब यो त थियो। अब हाम्रा देशमा नागरिकहरू छटपटाइरहेको बेलामा एकातर्फ सहयोगी हातहरू पनि बढिरहेका छन् भने अर्कोतर्फ यो राहत वितरण पनि विभिन्न क्षेत्र, जनसमुदाय, स्थानीय सरकारले पनि राहत वितरणको कामलाई दिइरहेको छ, राहत वितरणहरू गरिरहेका छन्। राहतको जीवनसँग खेलवाड गरिरहेका पनि छन् कुनै स्थानीय तहहरूले। मलाई यसबारेमा थोरै कुराहरू जानकारी गराउन चाहेँ। राहतमा जीवनसँग खेलवाड, कतै कुहिएको चामल त कतै म्याद गुज्रिएका सामानहरू पनि भेटिए दिन थालेका छन्। कोरोना भाइरसबाट बचाउन सरकारले एकातिर लकडाउन गरेको छ भने अर्कोतिर स्थानीय तहका जनप्रतिनिधिहरूले गैर जिम्मेवारी ढङ्गबाट राहतको नाममा जनताको जीवनसँग खेलवाड गरेको पाइएको छ। किनभने यस्तो खेलवाड कसैले पनि गर्नु हुँदैन, किनभने हामीले यस्तो जीवनसँग नै खेलवाड गऱ्यौँ। राहतको नाममा कुहिएका चामलहरू, कुहिएका आलुहरू र म्याद सिद्धिएका साबुनदेखि लगायत अन्य खाद्यान्न साबुनहरूदेखि लिएर अन्य सरसामग्रीहरू दिएको कतिपय स्थानीय तहहरूमा भेटिएका छौँ र त्यस्तो नगर्न पनि हामी यहीँ मार्फत आग्रह गर्दछौँ, किनभने त्यस्तो गर्नु राम्रो होइन। सकिन्छ भने हौसला प्रदान गर्ने, कुनै गरिब मजदुर किसानको नाममा राहत वितरणको नाममा कुनै एउटा भ्रष्टाचार गर्न पक्कै पनि हुँदैन। किनभने जसरी आज उहाँहरू गरिब हुनुहुन्छ, उहाँहरूको गरिब रहर होइन, उहाँहरूको गरिबी बाध्यता हो। यो बाध्यतालाई हामी सबैले बुझ्नुपर्छ। देशको स्थिति कस्तो अवस्थामा रहेको छ, देशको स्थितिलाई पनि हामीले राम्रोसँग बुझ्नुपर्छ। देश अहिले कुन स्थितिबाट गुज्रिरहेको छ, एकातिर लकडाउनको सामना गर्न परिरहेको छ, कोरोनासँग लड्न परिरहेको अवस्थामा पनि दुई छाक भए खाना त पाऊँ भन्ने स्थिति हुँदा पनि यो सामाजिक सञ्जालहरूको दुरुपयोग गरेर राहतको नाममा यस्ता सरसामानहरू कृपया नदिनुहोला, किनभने कसैको जीवनसँग खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन, कुनै पनि स्थानीय तहलाई, सरकारलाई पनि छैन। यो कुरा हामी आम नागरिकका तर्फबाट यो मैले बोलेको भन्दा नि यो हाम्रा सम्पूर्ण समस्त नागरिकहरूको आवाजलाई मैले यहाँहरू समक्ष प्रस्तुत गर्ने मात्रै हो। म त एउटा निमित्त पात्र मात्रै हो, किनभने कसैको जीवनसँग खेलवाड हामी कसैले गर्नु हुँदैन र सकिन्छ साथ सहयोग र हौसला प्रदान गर्नुपर्छ। किनभने अहिले हामीले सामाजिक सञ्जालहरूमा देखि पनि रहेका छौँ, विभिन्न सहयोगी हातहरू पनि बढिरहेका छन्। ठाउँ ठाउँमा हिँडिरहेका मानिसहरूलाई राहत सामग्रीहरू, खाद्यान्नदेखि लिएर सबै सामग्रीहरू पुर्याइ पनि रहनु भएको छ। यो चाहिँ एकदम सुखद पक्ष हो। यसमा हामी सबैले साथ सहयोग र हौसला प्रदान पनि गरिरहेका छौँ। र यो कोरोना भाइरसकै प्रसङ्गमा अलिकता मैले यो कोरोना भाइरसले देशअनुसारको रूप फेरिरहेको छ भनेर पनि भनेको थिएँ विगतका कार्यक्रमहरूमा। किनभने यो भाइरसको सङ्क्रमण विश्वलाई नै छुट्टा छुट्टै आफ्नो प्रभाव पारिरहेको अवस्थामा एउटा दुःखद समाचार भनौँ अथवा के भनौँ, दक्षिण कोरियामा सङ्क्रमणबाट निको भइसकेका 163 जना मानिसमा पनि फेरि यो रोगको सङ्क्रमण देखा परेको छ। यसको अर्थ के हो भने अहिलेसम्म कुनै वैज्ञानिकले यसका भ्याक्सिनहरू बनि नसकेका र सबैलाई परेका छन्। कसरी भ्याक्सिन बनाउने, कसरी देश र जनता र सारा विश्वलाई नै यसबाट उन्मुक्ति गराउने भन्नेतर्फ वैज्ञानिकहरू दिनरात नभनिकन लागिरहेका छन्। उहाँहरूलाई सदैव साथ र सहयोग हौसला प्रदान पनि गर्नु आवश्यक छ। र भ्याक्सिन अहिलेसम्म नबनिसकेको अवस्थामा, हामीले चाहिँ यसबाट चाहिँ बच्नु नै सबैभन्दा ठुलो उपाय हो। सङ्क्रमित व्यक्तिको नजिक नजानु, कसैलाई त्यस्तो सङ्क्रमणको लक्षणहरू देखा परेका छन् भने तुरन्त स्वास्थ्य चौकीमा गएर देखाइहाल्नु, जचाइहाल्नु पर्दछ। किनभने अहिलेसम्म कुनै रोग नबनेको कारणले निको भएर घर फर्केकाहरूमा पनि फेरि पनि सङ्क्रमण देखा परेको हुनाले चाइनामा अनि कोरियामा यस्तो लक्षणहरू देखा परेको कारणले पनि अलिकता हामीलाई त्रसित बनाउने हो कि भन्ने पनि रहेको छ। यसबाट पनि हामी सबै बच्नुपर्छ। सबैभन्दा ठुलो कुरा रोग लाग्नै नदिनु हो। रोग लागिसक्यो लाग्न नदिनु नै सबैभन्दा उत्तम उपाय हो। किनभने हामी सबै आफ्नो क्षेत्रबाट लकडाउनलाई पूर्णतः पालना गरिरहेका छौँ। पालना गरेर आफ्नो घरमा क्वारेन्टाइनमा, सेफ क्वारेन्टाइनमा, एकान्तवासमा बसी पनि रहेका छौँ। यसरी नै बसौँ। र अर्को कुरा मैले के गर्न चाहेँ भने, जसरी हामी एक दिनमा 24 घन्टा हुन्छ भने 24 घन्टा हामी जसरी आफ्नो सुरक्षित तवरले घरमा बसिरहेका छौँ, हामी 23 घन्टा मात्रै घरमा बसेर 1 घन्टा हामी खाद्यान्न खरिद बिक्री अथवा तरकारीहरू खाद्यान्नहरू भनौँ, जस्तै सरकारले पनि बिहानको समयमा पसलहरू खुल्न दिने भनेर भनेको छ। जुन बिहानको समयमा 1 घन्टाको समय हुन्छ जुन त्यो हामी छुट्याएर बजारमा जान्छौँ, सरकारले तोकेका ठाउँहरूमा जान्छौँ, तरकारी तथा खाद्यान्नहरू खरिद गर्नका लागि जान्छौँ भने त्यो 1 घन्टाको समयमा हामीले आफ्नो सुरक्षित तरिकाबाट आफ्नो सुरक्षा नीति अपनाएर त्यो सुरक्षित स्थानमा हामी पुग्न सकेनौँ भने त्यही 1 घन्टा हाम्रो लागि प्राणघातक बन्न सक्छ। किनभने अहिले विभिन्न तरकारी बजारहरू, खाद्यान्न पसलहरूमा मानिसमा हामी आफैमा एउटा कमजोरी देखिएको छ। किनभने हामी 23 घन्टा त सुरक्षित रूपमा होम क्वारेन्टाइनमा बसेका छौँ, तर त्यो 1 घन्टालाई हामीले राम्रोसँग सदुपयोग गर्न सकेनौँ। सरसामान खरिद गर्न जानको लागि हामीलाई जुन चाहिने पर्याप्त सुरक्षा नीति अपनाएर हामी जानुपर्ने हो, त्यो सुरक्षा नीति हामीले अपनाउन सकेनौँ भने त्यसबाट पनि हामीलाई झन् कोरोना सङ्क्रमण त्यहीँबाट नै आउने हो कि भन्ने हामीलाई डर र आशंका पैदा भइसक्यो। किनभने हामीले सधैँ सरकारले गाली गरेर मात्रै पनि कहिले हुँदैन जस्तो लाग्छ मलाई भने, किनभने हामी आफ्नै तौरबाट सुरक्षित हुन सकेनौँ भने सरकारलाई मात्रै भनेर केही अर्थ छैन। किनभने सरकार अहिले लकडाउन गरेको अवस्थामा, लकडाउनमा हामी बसेको अवस्थामा हामीले सागसब्जी तरकारी खाद्यान्न खरिद गर्न जाँदाखेरि भिडभाड देख्यौँ नि हामी अघि तस्बिरमा, भिडभाडको तस्बिरहरू। यस्तो तरिकाले हामी सरसामानहरू खरिद गर्न गयौँ भने के हुन्छ, त्यहाँ कुनै एकजना व्यक्तिलाई कोरोना सङ्क्रमण रहेछ भने त्यो व्यक्तिले हामी सबैलाई कोरोना सङ्क्रमण सार्न सक्छ कि सक्दैन, एकचोटि विचार गर्नुहोस् त। हामी 23 घन्टा सुरक्षित रूपमा घरमा बसे पनि त्यो 1 घन्टाले गर्दाखेरि हाम्रो शरीरमा त्यो जीवाणु प्रवेश गर्यो भने हाम्रो सारा परिवारलाई नै लाग्न सक्छ, सारा देशलाई नै लाग्न सक्छ। यो कुरालाई पनि हामीले एकदम ख्याल गर्नुपर्नेछ। किनभने हामी आफै बढी जान्ने भएर हिचकिचाएर यो नियमहरूलाई पालना गर्न नसकिरहेका छौँ। किनभने यो कुराहरूलाई हामी सबैले मनन गर्नुपर्ने हुन्छ।
किनभने अहिलेसम्म कुनै भ्याक्सिन तयार नभएको अवस्थामा यसबाट बच्नको लागि सामाजिक दूरी नै कायम गर्नु, स्वस्थ रहनु, सामाजिक दूरी कायम गर्नु नै सबैभन्दा उत्तम उपाय नै हो भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको अवस्थामा हामीहरूले यस्ता साना साना हेलचेक्राइहरू कहिले पनि नगरौँ। किनभने खानुपर्छ, सरसामान किन्न जानुपर्छ, खाद्यान्न जानुपर्छ, खाद्यान्न तथा तरकारीहरू किन्न जानुपर्छ, त्यतिखेर पनि हामीले एकदम आफू सुरक्षित भएर निक्लेर सामाजिक दूरी कायम गरेर सीमित अवधि यति मिटरको डिस्टेन्समा बसेर भनेर त्यसरी हामीले गर्न सक्यौँ भने मात्रै हामी सुरक्षित हुन्छौँ। होइन भने यो तरिकाले जुन अहिले हामीले देखिरहेका छौँ, यो तरिकाले हामीले आफ्नो जीवनयापनलाई अगाडि बढायौँ भने कोरोना भाइरस 30 होइन अझै बढ्न सक्छ भनेर चाहिँ हामी विश्वास गर्न सक्छौँ। यो तरिकाले हामी अगाडि बढ्यौँ भने अवश्य पनि बढ्नेछ। त्यसकारणले हामीहरू पूर्णताका साथ सतर्कता भएर अगाडि बढ्नु नै आवश्यक रहन्छ। किनभने यस्ता समस्याहरू हामी सबैका हुन्। अहिले हाम्रो मात्रै यो समस्या नभएर सारा विश्वकै एउटा समस्या भएको कारणले हामीले कसरी हुन्छ यसबाट अहिले हामीले उन्मुक्ति पाउनु मात्रै हाम्रो जीवनको एउटा मात्रै लक्ष्य छ। कसरी हामी यसलाई जित्न सकिन्छ भन्ने मात्रै लक्ष्य छ। त्यस कारणले पूर्ण रूपमा हामीले गरेका साना साना कुराहरूलाई नै हामीले सही र नियोजित ढङ्गबाट अगाडि बढ्नुपर्छ। आफ्ना सरसफाइका कुरादेखि लिएर बाहिरबाट आइसकेपछि त्यसरी खाद्यान्नहरू खरिद गरेर ल्याइसकेपछि हजारौँ मानिसहरूको त्यहाँ छुने हुन्छ। जस्तै तरकारीको कुरा गर्न चाहेँ मैले, तरकारी खरिद गर्न जाँदाखेरि हामी रोजी रोजी किनेका छौँ, त्यो तरकारीमा कति मानिसले त्यसलाई छोए होलान् एकचोटि हामी विचार गरौँ त। रोजी रोजी किन्दाखेरि कति मानिसको त्यो ठाउँमा हात पर्यो होला, त्यो हातमा कुनै मानिस एकजना मानिस मात्रै त्यस्तो व्यक्ति रहेछ भने त्यहाँ त्यसले हाम्रो शरीरमा सजिलैसँग त्यो जीवाणु प्रवेश गर्न सक्छ। त्यसकारणले हामी सबै यसबाट सचेत भौँ। तरकारी बजारहरूमा अहिले अलि बढी सजगता हुनु र एकरूपता हुनु अलि बढी जरुरी देखिन्छ। किनभने यसले गर्दाखेरि तपाईँ हामीमा मात्रै नभएर त्यो क्षेत्रमा जति पनि स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरू सबैलाई एउटा त्रसितको विषय बनेको छ। त्यसकारणले चाहिँ यसबारेमा पनि एकदम तपाईँ हामी आफैले लापरवाही गरेको कारणले भोलि गएर सरकारलाई दोष दिने अवसर नपारौँ। किनभने गल्ती हामीले गर्ने दोष हाम्रो प्रवृत्ति चाहिँ के छ भने आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङमा चाहिँ जुम्रा पनि छ कि भनेर शङ्का गर्ने जुन हाम्रो यो प्रवृत्ति छ, यो प्रवृत्तिलाई हामीले आजैदेखि त्याग्नुपर्छ। यो कोरोनाले सिकाएको पाठ हो र यसलाई त्याग्न सक्यौँ भने मात्रै हामीले यसबाट बच्न सकिन्छ। किनभने आफू स्वस्थ अथवा सुरक्षित रूपमा नबसिदिने अनि त्यसपछि सरकारले यो गरेन सरकारले त्यो गरेन भनेर सधैँभरि सरकारलाई आरोप र प्रत्यारोप गरेर मात्रै पनि त हुँदैन। यो समय भनेको सबैजना मिलेर कोरोना विरुद्ध लड्ने समय हो। यसकारणले त्यस्तो कसैले पनि नगरौँ, लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ। 26 दिन त बितिसक्यो, अब कति नै दिन होला र, अब धेरै दिन अवश्य यसरी बस्न नपर्ला। यो सकिएपछि आफ्ना दैनिकीहरूमा त सधैँभरि हिँड्ने नै छौँ, प्रवेश गर्ने नै छौँ, होइन र? त्यसकारणले चाहिँ यसलाई कसैले पनि त यो सानो यो ठुलो, त ठुलो म सानो भनेर कसैले पनि कुनै पनि मानिसले यसलाई कमजोरी नबनाऊ। भोलि हामीले यसलाई कमजोरीको फाइदा उठाउँदै यसले हामीसँग भित्र प्रवेश गर्यो भने कुन स्थितिसम्म यसले पुर्याउँछ भन्ने कुरा यो तपाईहरुलाई नै थाहा छ, मलाई पनि थाहा छ, सारा विश्वलाई थाहा छ। विश्वमा आज यति त्यस्ता देशहरू पनि छन् जसले यसलाई हेलचेक्राइ गरे, यसले केही हुँदैन, यो हाम्रो देश यस्तो भनेर जसले हेलचेक्राइ गरे आज तिनीहरू माथि नै यो कुन तरिकाले हाबी भइरहेको छ भन्ने कुरा पनि देखाउँदछ। त्यसैले दर्शकवृन्द, तपाईहरुको गाउँ टोल सहर छर छिमेकमा यस्ता गतिविधि घटनाहरू र समस्याहरू के के छन्? कोरोना भाइरसको कारणले लकडाउन भएर लकडाउनले गरेको प्रभावको कारणले तपाईको गाउँ ठाउँ सहर छर छिमेकमा के कस्ता समस्याहरू आइपरेका छन्, तपाईहरु जुन ठाउँमा हुनुहुन्छ तपाईहरुलाई कस्तो कस्तो समस्याहरू आइपरेका छन्, तपाईहरुले हामीलाई त्यो समस्याहरू राख्न सक्नुहुन्छ। किनभने तपाईहरुले राखेका समस्याहरूलाई हामीले सम्बन्धित निकायमा पुर्याउने बाचा पनि गर्दछौँ। किनभने यस्तो बेलामा सबैको साथ र सहयोग आवश्यक पर्छ। तपाईहरुको ठाउँमा के कस्ता यस्ता समस्याहरू छन्, कृपया तपाईहरुले हामीलाई त्यो समस्याहरूको बारेमा जानकारी गराउनुहोला। स्क्रोलिङमा तल नम्बरहरू दिएका छन्, त्यो नम्बरहरूमा फोन गरेर हाम्रो ठाउँमा यस्ता यस्ता समस्याहरू छन्, यो समस्यालाई हामीले कसरी हल गर्न सक्छौँ भनेर तपाईहरुले हामी समक्ष त्यो तपाईहरुका गाउँठाउँमा भएका समस्याहरू राख्न सक्नुहुन्छ। जुन तल स्क्रोलिङमा नम्बरहरू बगिरहेका छन् त्यो नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुन्छ र तपाईका ठाउँमा भएका समस्याहरूलाई हामीलाई बताएर त्यो समस्यालाई हामीले कुन रूपसम्म, कुन निकायसम्म त्यो समस्या पुर्याउनु पर्ने हो, कुन निकायमा त्यो समस्या पुर्याउँदाखेरि हल हुने हो, त्यो सम्बन्धित निकायसम्म हामीले त्यो समस्याहरूलाई पुर्याउने बाचा पनि गर्दछौँ र तपाईहरुलाई त्यो समस्याहरूबाट टाढा राख्न पर्ने जति पनि हदहरू कुराहरू गर्नुपर्ने आवश्यक देखिन्छ त्यो कुराहरू हामी अवश्य सधैँभरि तपाईहरुको साथ र सहयोगमा नै हामीले त्यो कामहरू गर्नेछौँ। र जति पनि हामीलाई धेरै फोन कलहरू आइरहेको छ, विदेशमा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू यो समस्यामा पर्यो, हामीले यो समस्यामा पर्यो भनेर धेरै गुनासोहरू आइरहेका छन्। त्यो गुनासोलाई पनि हामीले सम्बन्धित निकायसम्म पुर्याउनेका लागि पहल जति पनि हिजोका दिनमा आइसकेका समस्याहरूलाई जति पनि कुन निकायमा पुर्याउँदाखेरि त्यो समस्याको समाधान हुन्छ भनेर हामी त्यो निकायसम्म हाम्रा तपाईहरुका कुराहरू जिज्ञासाहरूलाई हामीले पुर्याइसकेका छौँ र पुर्याउने पनि छौँ, पुर्याउने बाचा पनि गर्दछौँ। त्यसकारणले तपाईँको टोल गाउँ छर छिमेकमा के कस्ता समस्याहरू छन् र कोरोना भाइरससँग लड्नको लागि तपाईहरुको गाउँ छर छिमेकमा के कस्ता कदमहरू चालिएका छन्, के कस्ता कदमहरू चालिएका छन्, के कस्ता कदमहरू अबका दिनमा चाल्दाखेरि अझै प्रभावकारी बनाउन सकिन्छ, यी आदि इत्यादि कुराहरू तपाईहरुलाई त्यस्तो केही गुनासोहरू छन् भने हामीलाई टेलिफोन गरेर तपाईहरुका समस्या, जिज्ञासा, गुनासाहरू पनि हामीलाई राख्न सक्नुहुन्छ। हामी त्यसलाई कार्यक्रममा प्रस्तुत गरी सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौँ भन्ने बाचा पनि गर्दछौँ। भन्दै हामी कार्यक्रमको अन्त्यसम्ममा आइसकेका छौँ। दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ दीप टेलिभिजन। हरेक दिन यसै समयमा प्रसारण हुन्छ कोरोना अपडेट कार्यक्रम लिएर देश र विश्वमा समसामयिक घटनाहरू के कस्ता घटनाहरू भए देश विदेशमा, अहिले कोरोनाले कस्तो प्रभाव पारेको छ भन्ने कुराहरू तपाईहरू समक्ष हामी जानकारी दिनका लागि बिल्कुलै यो नयाँ हाम्रो यो टेलिभिजनको नयाँ कार्यक्रम हामीले तपाईहरूको समस्याहरूलाई समाधान गर्न सकिन्छ भनेर हामीले यो कार्यक्रम बनाएका हौँ र तपाईहरू समक्ष प्रस्तुत गरेका हौँ। आजका दिनसम्म हामीहरू जुन जस्तो अवस्थामा छौँ त्यही बसौँ, त्यही अवस्थामा बसौँ, स्वस्थ रहौँ, होसियार अपनाऊ, सामाजिक दूरी कायम गरौँ, आफू पनि बचाउँ र आफ्नो परिवार र आफ्नो सिङ्गो देशलाई बचाउँ भन्दै आजको यस कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।